सत्राक सुत्रुक गर्छ त प्रसिद्ध होइन यार। यहाँ माथि सायद बाँदर हो कि केही छ क्या यार माथि। एकदमै शान्त ठाउँ छ कि यहाँ। अर्कोचोटि त आइन्न यार एक्लै।
म पनि
के ढुङ्गा खसियो जस्तो नि कस्तो कस्तो आवाज आयो कि यहाँ माथि, डराउन दिएको जस्तो कस्तो कस्तो गऱ्यो कि होइन। केही न केही त छ यार त्यहाँ। त्यो बाटो कहाँ जाने बाटो खोले हो कि यार, यस्तो डर लाग्दो यार।
Hello uncle, hello uncle,
खै
ओ अङ्कल,
मान्छे देख्यो भन्छ, मान्छे बोल्दैन यार, बोल्दैन त फेरि मान्छे भएको
अङ्कल,
भयो।
ओ घाँस काट्ने अङ्कल।
छोड्दे, मैले त देखिनँ। अझै सत्र्याक सुत्रुक त भइरहेछ।
मान्छे छ।
फाइनली गाइस, फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। र अहिले चाहिँ मेरो ब्याकग्राउन्डमा हामी यहाँ कहाँ आएको छौँ भन्ने कुरा तपाईँहरूलाई अघिल्लो भिडियो हेरेर थाहा पाउनु पर्ने हुन्छ। हामी चाहिँ च्यानल मोनिटाइज भयो भनेर मैले तपाईँहरूलाई अपडेट दिनलाई मैले भ्लग बनाएको थिएँ। हजुरहरूले हेर्नुभयो होला, हेर्नु भएको छैन भने यो आइकनमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। मसँग प्रसिद्ध पनि छन् यहाँ साथी, र हामीले चाहिँ
Hello, hi. Today I am very happy because of my friend. He brought a GoPro and we are capturing a beautiful things. हैन? अब अरू के भनौँ?
हो भन न, के के बोल्छौ बोल।
अरू त अब के भनौँ र, साथीको प्रगति देखेर यति प्रगति देखेर पनि धेरै खुसी लागेको छ। अब आउने भविष्यमा झन् के होला भन्दै म सोचिरहेको छु, हैन? जस्तै इन्डियाको राइडरहरू सुरजहरू धेरै छन्, सुरज वर्मा, लखनऊ सुरज वर्माहरू अब कति छन्, ZX 10R चलाउने धेरै ग्रुपहरू छन् नि त, नेपालमा पनि छन्।
हो सुरज वर्मा लखनऊको होइन? छ छ
एमआरबी अहिलेको अपडेटमा एमआरबीलाई उसले के मगरले, राजकुमार मगरले जित्ला जस्तो छ फ्लोर्समा क्या, कति मिलियन्स मात्र बाँकी छ, कति बाँकी छ भन्दै थियो।
राजकुमार सुपर हो।
हो त्यहाँसम्म मेरो साथी पुग्ला भन्ने धेरै ठुलो आश छ, हैन?
हो
त्यहाँसम्म पुग्ला भन्ने धेरै ठुलो आश छ। अनि एउटा नभए भने, एउटा होइन दुईवटा नभए भने एउटा त सुपर बाइक त आउला नि सल्यानमा, सल्यान जिल्लामा आउला भन्ने ठुलो आश राखेको छु।
आउँछ आउँछ हो। चाहे तिमीले किने पनि जसले किने पनि हाम्रो फिल्डमा चाहिँ आउँछ।
जसले किन्यो भने यो गोप्रोमा चाहिँ आउँछ है, ओलान्जोको रहेछ, ओलान्जीको।
हो आउँछ आउँछ। यो चाहिँ क्यास माउन्ट उलान्जीको हो, अनि गोप्रो चाहिँ गोप्रो 9, गोप्रो हिरो 9।
यसमा चाहिँ हाम्रो ब्युटिफुल थिङ्सहरू क्याप्चर हुन्छ यही उलान्जोमा।
हो हुन्छ हुन्छ।
उलान्जो
प्रसिद्धले चाहिँ अब अस्ति भर्खरै ड्राइभिङ पनि कम्प्लिट गरिसके, सिकिसके र
कम्प्लिट गरेँ हिजो मैले गाडी बागचोरबाट आउँदाखेरि इसुजु डिम्याक्स हल्का ड्राइभ गरेँ।
उसले इसुजु पनि चलाएछ।
अबको केही दिनसम्म पछि आउँछ गाडी पनि आउँछ।
र अब केही समय छिट्टै होइन प्रसिद्ध के आउँदैछ अरे?
हामी अब 60, 70, 60, 65 लाक्सको बिचमा स्कर्पियो S10 11 आउँछ।
ल स्कर्पियो पनि आउँछ गाइस, स्कर्पियो पनि हामी राइड जान्छौँ होइन, जाने कि नजाने?
जाने नि, किन नजाने,
र भिडियोहरू आउँछ। र उसले बिजनेस पनि गर्दैछ गाइस, बिजनेस पनि सफल होस् होइन प्रसिद्ध?
सफल होस्। एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेपछि मैले गाडीहरूको बारेमा धेरै सर्च गरेँ गुगलमा, युट्युबमा धेरै कुरा हेरेँ होइन। सबै मलाई गाडी त सबै ठिक जस्तो लाग्यो, तर प्राइजमा अलिकति महँगो पर्न गएको हुनाले तिनको बराबर क्षमता भएको, भित्र सुविधा भएको, अनि तर प्राइजमा अलिकति कम भएको हुनाले स्कर्पियो S11 या S10 क्लासिकमा आउँदैछ।
ए best.
हो त्यो त्यतातिर मेरो मन गएको छ।
अब हाम्रो साथी सर्कलमा चाहिँ गाडी पनि आउँछ होइन त प्रसिद्ध?
आउँछ आउँछ गाडी त आउँछ आउँछ।
कति महिनाभित्र?
पहिला म व्यापार गर्छु, व्यापार अब सुरु हुन्छ, सुरु
व्यापार कहिलेदेखि स्टार्ट हुन्छ? कसको व्यापार भनेर अहिले रिभिल नगरौँ होइन, पछि गरौँला।
त्यो पछि गरौँला, पछि गरौँला।
अनि बिजनेस चाहिँ गर्नुपर्छ।
बिजनेस चाहिँ मेन गर्ने हो।
बिजनेस गर्ने भएपछि त तिमीलाई त भ्यान्न होला फेरि घुम्नलाई।
कस्तो शनिबार त राइडर निस्किया जस्तै निस्किने हो। शनिबार भयो भने मेरो छुट्टी, जस्तै हामी रेगुलर स्कुल जान्छौँ, शनिबार छुट्टी भयो भने कति खुसी हुन्छौँ, हो त्यस्तै हो कि व्यापार लाइन भन्नेतिर पनि।
ओ त्यही त्यही।
अब त्यही सानो समय छुट्टीमा हामी जे होस् राम्रो राम्रो कुराहरू क्याप्चर गर्नेछौँ।
हाम्रो चाहिँ भलाकुसारी मिठा मिठा, किनभने हामी सानैदेखिको साथी हौँ, हामी नर्सरी एलकेजीदेखि हो सँगै पढ्दाखेरि अहिलेसम्म पनि हामी स्टिल छौँ।
साइकलदेखिको
हामीसँगको साथीभाइहरू सबै विदेश छन् होइन, र हामीले यहीँबाट पनि धेरै सम्झाएको छौँ तिनीहरूलाई। भिडियो यदि हेर्दैछन् भने खोइ फेसबुकमा त के लाइक साइक के गर्दैनन् त केटाहरूले होइन?
मेरामा पनि गर्दैनन्, गर्नु पर्यो।
हो त नि यार।
तिमीहरूले बिर्सिसके हो कि के हो होइन?
हो फेसबुकमा मैले त्यो अगाडिको इन्ट्रो राखिदिइहाल्छु। अब युट्युब च्यानल मोनिटाइज भएको छ नि त, अलिकति भयो भने केही होला भनेर युट्युबमा गएर हेर्लान् भनेर।
आफ्नै साथीभाइले हेर्दैनन् यार। साँच्चीकै मेरो साथीहरूले त होइन होला त्यस्तो गरे, तर कोही न कोही जस्तै म साथीहरू पनि मेरो फेसबुकमा चाहिँ सबैलाई मैले एक्सेप्ट गर्दिनँ कि, लगभग 100-200 प्लसलाई मैले त्यो एक्सेप्ट नगरेरै राखेको छु कि स्टकमै।
अरू पनि हुन्छ।
र जति पनि 800-900 जतना जना साथीहरू छन् उनीहरू चाहिँ चिनेको मात्रै हुन् कि, तै पनि किन अनसब्सक्राइब के अरे अनफ्रेन्ड गरिरहेछन् होइन। पहिला लगभग 800 कति 51 है कति थियो, अहिले घटेर 842 छन् कि साथी होइन।
होइन, यसमा चित्त यो भनेको तिम्रो एकदम त्यो कहिले गाडी किनिसकेपछि निम्बु पानीले उ गर्छन् नि, सुरुवात गर्छन् नि कचलेर, हो त्यस्तै हो।
हो
ती यिनी अनफ्रेन्ड गर्नेवाला निम्बु पानी, यिनमा टाउको दुखाउनु हुन्न, यो त घट्छन् बढ्छन्।
हो त्यो त
तिम्रो यो लक्षण भने बढ्ने लक्षण हो, नयाँ मान्छेहरू आउँछन् जान्छन्, त्यो पुरानोमा टाउको दुखाउनु पर्दैन।
हो। जस्तै युट्युबमा त मलाई फरक पर्थेन, तर फेसबुकमा त अब आफूले चिनेकोलाई एक्सेप्ट गरे हो नि होइन र।
हो।
तर त्यस्तो नगर्नु त ठिक छ, it's okay. तर पछि सक्सेस भइयो भने तिनै साथीहरू फेरि मलाई फलो ब्याक गरिदिए हुन्थ्यो होइन र, मलाई एक्सेप्ट गरिदिए हुन्थ्यो भन्ने होला। ठिक छ, त्यो चाहिँ अब लाइफमा चलि नै रहन्छ। हामी चाहिँ भलाकुसारी गर्दैछौँ यहाँ प्रसिद्ध। र तपाईँहरूलाई मैले ब्याकग्राउन्ड चाहिँ देखाएको छैन अघिको भिडियोमा पनि, अहिले हेर्न सक्नुहुन्छ प्रसिद्ध होइन, क्या दामी छ नि होइन हाम्रो सिन।
एकदम एकदम
र हामी चाहिँ अहिले यहाँ कुइने पाखामा आएको छौँ गाइज। यहाँ बाटो हेर्न सक्नुहुन्छ, अहिले चाहिँ बवाल भएको छ कि हाम्रो यो बाटो पनि। र यता यो हाम्रो श्रीनगर बजार पटनेरी, यो चाहिँ बासखोला पनि भन्छ। र यो भ्यालीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यता।
धेरै छेउमा नजाऊ यार।
लड्क्यो भने त गइहाल्यो नि।
हजुर।
र यता पनि सल्लाहघारी र सालघारी मात्रै छ। र यता जतिजना केटाहरू अथवा केटीहरू जो पनि यहाँ आउनुहुन्छ एकदम यहाँ फोहोर गरेको मैले देखेँ। यसरी चाहिँ अब जता पाए त्यतै प्लास्टिकहरू फोहोरहरू चाहिँ यसरी जथाभावी फालिदिने काम नगर्नु होला गाइज। यहाँ हेर्नु न बोतलहरू पुरा यसरी यहाँ कसले टँगाइरहेछ कि सल्लाहको रुखमा। यसलाई चाहिँ हामी यो निकाल्नु पर्ने छ, माथि बाँधेको रहेछ। कोहीले गरेनन् भने पनि हामी एक दिन आएर प्रसिद्ध सफा हान्नुपर्छ है, कोहीले गरेनन् भने हामीले गर्नुपर्छ।
गाडी चाहिँ उ गर
यताको यो वातावरण हेर्न सक्नुहुन्छ क्या। अहिले चाहिँ हामी घरतर्फ निस्किन थालिसकेका छौँ। र गोप्रोको चार्ज पनि सकेको हुनाले मैले गोप्रोको ब्याट्री पनि चेन्ज गरेँ। प्रसिद्ध चाहिँ अगाडि गइसकेको छ। र अहिले चाहिँ 5:25 गइसक्यो। घर गएर भिडियो पनि एडिट गर्न सकेँ। यो चाहिँ हाम्रो जङ्सन भनौँ न, यसो ह्याङ आउट हुनलाई बस्ने ठाउँ। तर हामी त्यस्तो गलत खानेकुराहरू यताउता चाहिँ त्यस्तो चाहिँ हामी गर्दैनौँ है, तपाईँहरूले अन्यथा नसोच्नु होला। हेर्नु न यहाँ फोहोर कस्तो मान्छेको सोचाइ होला कि, हेर्नु त यसरी प्लास्टिकहरू ल्याएर यस्तो वन जङ्गलमा फालिदिने कि। घाँसहरू कस्तो सुकेको छ। जाम एकैछिन त्यहाँ अफरोड यी डिङ हल्का गरौँ पर्छ त, यहीँनिर क्या यहीँनिर देखा अनि फर्क्यौँ ल। ल गाइस, बाइक चाहिँ हामीले यहाँ माथि राखेको थियौँ। हेर्नु न बाइक जहिले यस्तै गर्छ कि यार मेरो घट्याक्क। ल गाइस, अहिले चाहिँ हामी हिँडिसक्यौँ। हाम्रो यहाँको अगाडिको भ्यू यस्तो दामी छ नि, वरिपरि जङ्गल अनि बिचमा यो कालो पत्रे रोड अनि साइड साइडमा येल्लो कलरको लाइन दामी देखिया छ। गाइस, मैले चाहिँ टिकटकमा अनि फेसबुकमा पनि, फेसबुक पेजमा पनि मैले यो सर्ट भिडियोहरू अपलोड गर्ने गरिरहेको हुन्छु। हजुरहरूले यहाँ मेरो डिस्क्रिप्सनमा लिङ्क छ गाइज, गएर फलो गरिदिनु होला, हेरिदिनु होला। म चाहिँ तपाईँहरूलाई यता तल लगेर देखाउँछु। बाइक फसेको चाहिँ माथि हो, त्यो बाटोमा त अब झुकेर पनि जान्न म, अर्कोमा चाहिँ गएर देखाउँछु। इभी गाडी सल्यानमा जे होस् इभी गाडीको चहलपहल धेरै छ। हे धुलो उडायो केटोले। हेर्नु न चट्टान क्या खतरा छ। अघि हामी माथि यही ढुङ्गाको माथि हामी बसेका थियौँ। हेर्नुहोस् त यताको भ्यू। ल अफरोडिङ डेन्जरै होला जस्तो छ त। जस डट बाइक कुदाउने जस्तो ल कोहीलाई पनि डिस्टर्ब पनि नहुने, साइडमा गाउँ पनि छैन घर पनि छैन। यस्तो बाइक बाटोमा चाहिँ डट बाइकहरू कुदाउनलाई एकदम रमाइलो छ। होप अब तपाईँहरूको साथ सपोर्ट हुँदै गयो भने छिट्टै डट बाइक पनि हाम्रो मसँग आउँछ र आइसक्यो भने हामीले चलाउनुपर्छ यहाँ डट बाइक। यो यतातिर म आएको थिइनँ, जे होस् राम्रो रहेछ। हेर्नु न अगाडिको जङ्गल छ। ए यो त यता माथिबाट आएको खोलामा मिसिँदो रहेछ। दुईवटा बाटो रहेछ त। यता माथिको बाटो कता जाँदो रहेछ त?
ए यो बाटो त यहीँसम्म मात्र रहेछ त होइन? यो त साइकल चलाउने जस्तो ठाउँ रहेछ त, साइकल ट्र्याक। यो यता त दामी ठाउँ रहेछ त। पछि साइकल चलाउनलाई, बाइकहरू चलाउनलाई राम्रो ठाउँ रहेछ त, पिकनिक गर्ने जस्तै। पर्सि त डम्पिङ साइट कहाँ छ यहाँको? डम्पिङ साइटको फोहोर फाल्ने ठाउँ। ए यो के हो, यो फलिरहेछ यो रुखमा रातो रातो, सायद खान मिल्दैन होला त्यसलाई। एकदम अल्छी लाग्छ यार गाइस, दिनभरि कहिले एक्लै बस्दा के रुममा के गरौँ के गरौँ हुन्छ। भिडियो खिच्न पनि मन हुन्छ तर बाइकसम्म आउनलाई एकदम हिम्मत जुटाउनु पर्छ कि, लास्टै मोटिभेसनको खाँचो हुन्छ कहिले। ओहो यो बाटो कहाँसम्म पुग्छ प्रसिद्ध? ल तिमी यहीँनिर बस नि त, म अलि त्यहाँनिर गएर आउँछु है। म चाहिँ तपाईँहरूलाई हल्का पर गरिदिए आउँछु। यहाँनिर चाहिँ अलि रिस्की नै छ बाटो, स्लिप खायो टायरले, ऊ पनि आइसक्यो। यो बाटो चाहिँ यहाँ भोपाल रहेछ त, यो कहाँको गुप्त बाटो हो कि यार? यो एकदमै त सेक्रेट बाटो रहेछ त, कहाँ जाने बाटो रहेछ कि यो खोलेको? राइट। ओहो हो, सायद फर्किनु पर्छ यार, यता कता जाने यार, यो जङ्गलै जङ्गल छ।
कहाँ जाने रहेछ यार?
खै यार कहाँ जान्छ होला यो बाटो? कहाँसम्म आएको थियौ पहिला तिमी?
त्यो त घर।
घर छ र माथि? यो त घना जङ्गल छ त। के सत्र्याक सुत्रुक गर्छ त प्रसिद्ध होइन यार? यहाँ माथि सायद बाँदर हो कि केही छ क्या यार माथि,
जङ्गली जनावर होला र फेरि।
होइन र? एकदमै शान्त ठाउँ छ कि यहाँ। अर्कोचोटि त आइने यार एक्लै, होइन?
म पनि हाल्नु। हेर्नुहोस् हाम्रो आँखामा डर।
माथि त्यहाँ के सत्र्याक सुत्रुक के ढुङ्गा खसियो जस्तो नि कस्तो कस्तो आवाज आयो कि यहाँ माथि। के हो बाँदर छ
बाँदर के हो त्यो?
कहाँ? त्यहाँ माथि कहाँनिर पर्छ त?
त्यो हावाले झार गराएको रहेछ यार।
त्यही त यार, के डराउन दिएको जस्तो कस्तो कस्तो गऱ्यो कि होइन। यहाँनिर यहाँ चाहिँ बाइकलाई चाहिँ मैले यता राखेको छु यसरी।
त्यहाँबाट हेरौँ त अब।
अझै के सत्र्याक सुत्रुक गरेर केही न केही त छ यार त्यहाँ।
आउने होला।
तर यस्तो हामी चाहिँ एकान्तमा, यस्तो एकान्तमा चाहिँ म गाइज तपाईँहरूलाई प्रिफर गर्दिनँ है आउनलाई, किनभने म चाहिँ भिडियोको लागि यो बाटो म यता आएको थिइनँ नि त, त्यही भएको हुनाले म यता आएको। यो बाटो कहाँ जाने बाटो खोले हो कि यार, यस्तो डर लाग्दो यार होइन? न यसको युज छ न केही छ।
मान्छे रहेछ यार, मान्छे रहेछ घाँस काट्न।
के अरे के अरे यता हेरेर को रे?
मान्छे
म त देखिनँ त मान्छे
मान्छे रहेछ गाइजहरू।
हो र?
ऊ त्यहाँनिर।
कहाँनिर?
Hello uncle, hello uncle,
खै
ओ अङ्कल,
मान्छे देख्यो भन्छ, मान्छे बोल्दैन यार, बोल्दैन त फेरि मान्छे भए।
अङ्कल, ओ घाँस काट्ने अङ्कल।
भयो छोड छोड्दे, मैले त देखिनँ। मान्छे भए त बोलिहाल्यो, मान्छे नै देखिएको जस्तो अहिले।
त्यहाँनिर यस्तो घाँस हाल्ला जस्तो। हेर
अझै सत्र्याक सुत्रुक त भइरहेछ, छोड्दै जाउँ।
मान्छे छ क्या, ऊ आँसीले काट्ला छ क्या।
र गाइज हामी चाहिँ फर्किन थालेको। यो बाटो कहाँ जान्छ अब नेक्स्ट डे देखाउँला। रात पनि पर्न थालिसकेको छ, लगभग 6 साढे 6 पनि हुन थालिसक्यो। हामी चाहिँ अब घरतर्फ फर्किन्छौँ र अघिको भिडियोलाई पनि एडिट गरेर अपलोड गर्नु छ गाइज। अनि तपाईँहरूले भिडियोलाई चाहिँ यसरी नै साथ सपोर्ट दिँदै जानु होला। छिट्टै अब इन्कम $100 पुर्याउनु छ, $100 भइसकेपछि पैसा आउँछ अनि राइड गर्नुपर्छ गाइज। यस्तो सुनसानमा पनि यार घाँस काट्न आउनेलाई त मान्नुपर्छ यार।
जङ्गली जनावरले मारिदियो भन्ने खबर आउँछ। यस्तै त हो नि।
यस्तो सुनसानमा my Jesus. ल फर्क्यौँ हामी। यस्तो सुनसानमा चाहिँ तपाईँहरू पनि नआउनु लगायो, हामी चाहिँ दुईजना भएको हुनाले आएको। मलाई एकदम आउन मन लागिरहेको थियो कि यतातिर के रहेछ त यहाँ, कसो रहेछ भनेर। आजको भिडियो होप लामै भए पनि तपाईँहरूले इन्जोय गर्नुहुन्छ भन्ने मलाई लागिरहेछ। पर्सि उहाँ धुलो उडाइरहेछ गाइज, एकदम जङ्गलको बिचमा। यो बाटो के का लागि खनेको हो, केसको लागि हो यार, म यो एकदम कन्फ्युज भएँ। कोही यहाँ स्थानीयले हेर्दै हुनुहुन्छ भने चाहिँ यसो कमेन्टमा मलाई चिने जानेको फेसबुकमा यसो कमेन्ट समेन्ट ठोक्नु होला तपाईँहरूले। सुनसानै छ यतातिर चाहिँ। आया खुट्टा उ भयो यार, कस्तो बाउर्यो कि। तपाईँहरूलाई चाहिँ म यस्तै यस्तै हिडन जम्स ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। अब झन् एकदम एडभेन्चर राइडहरू म टाइम मिलेको बेला बिदा नै हुन्न, अनि बिदा भयो भने म तपाईँहरूलाई देखाउँछु गाइज। जस्तो मुभीमा हुन्छ नि, ठ्याक्क अगाडि त्यो भिडियोहरू गइरहेको बोलेन नि त, त्यो मान्छे उसले देखे भन्छ, त्यो आवाज पनि सत्राक सुत्रुकको आवाज आएको छ क्या, घाँस काटे जस्तो त होइन गाइज त्यो, होइन? सत्राक सुत्रुक चाहिँ आएको थियो आवाज, तर बोलेन क्या उसले चाहिँ मान्छे देखे भन्छ, खै मैले त देखिनँ फेरि, के हो के हो। र जस्तो मुभीहरूमा हुन्छ नि, यता आइसकेपछि ब्याकग्राउन्डमा पुरा त्यो गोस्ट देखिन्छ नि, त्यस्तै देखिरहेको अरे कि। त यस्तो सुनसान जग्गामा चाहिँ एक्लै कोही पनि नआउनु होला भनेर म आजको भिडियोमा भन्न चाहन्छु। र भिडियोलाई चाहिँ इन्जोय गर्नु होला गाइज। र बाटो पनि सायद त्यहीँसम्म मात्रै होला, त्यो घाँसपात काट्नलाई, अनि यसो ट्र्याक्टरहरू कहिलेकाहीँ त्यो गिटी बाल्लो साल्लो यता केही लिएर आउनलाई होला कि, यो जग्गाहरू पनि छ नि त यता मान्छेहरूको यो खोल्नलाई। र अघिको चाहिँ त्यही केही बाँदर साँदर हुनसक्छ, त्यस्तो डराउनु पर्ने पनि केही छैन गाइज। फेरि पनि अर्कोचोटि हामी यतै क्याम्पिङ गर्ने हिसाबले आउन सकिन्छ, पिकनिक खाने ठाउँ जस्तै रहेछ कि त्यता। र हामी मेन बाटोमा आइसकेका छौँ। I hope तपाईँहरूलाई आजको राइड पनि मन पर्यो होला। के कस्तो लाग्यो गाइज कमेन्ट गरिदिनु होला। अघिको चाहिँ अब त्यो जे भए पनि it's okay. पर्सि त मान्छे नै देखेको हो त यार तिमीले,
मान्छे जस्तो थियो त।
अनि त्यस्तै बोलाउँदा त बोल्नु पर्ने हो त यार, मान्छे भएको भए।
गाउँमा त्यस्तो चाहिँ हुन्छ नि अटेरा।
त्यो त हो। ल गाइज जे भए पनि हामी चाहिँ अब यो भिडियोलाई धेरै लामो भइसकेको छ होला। आजको भिडियोलाई चाहिँ हामी यहीँसम्म इन्ड गर्नुपर्ने हुन्छ। पर्सि त आजको दिन कस्तो भयो त?
बेस्ट बेस्ट।
इन्जोय भयो होइन? जे होस् यसरी नै हामी साथीहरू मिलेर चाहिँ राइड गरेर तपाईँहरूलाई इन्टरटेन गर्ने नै छौँ। तपाईँहरूले चाहिँ
दुईवटा बाइकका एक आपसमा टायर हिँडिरहेछन्।
हो
अबको केही समयपछि एउटा सिङ्गो गाडी हिँड्नेछ यत्रो ठाउँ ओगटेर।
ल ल ल, तेरो विस पुरा होस्। र तपाईँहरूले चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला मेरो च्यानललाई। यति भन्दै फेरि पनि हामी नयाँ भ्लगमा नयाँ कन्टेन्टमा हामी भेट्ने नै छौँ। त्यति दिनजेलको लागि बाई गाइज।